हुनुहुन्छ, कहाँबाट?
आजको कार्यक्रम चाहिँ विनोदजी, गोकुल सर पनि सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम कस्तो भयो भने मैले जतिवटा पनि छलफल चलाएँ, छलफल कार्यक्रम गरेँ, यसमा सर्टकट र छिटै बाटो देखाइदिनु भएको भनेको बराह क्षेत्र नगरपालिकाको मेयर साहबले। यहाँहरू विदेशमा जो हुनुहुन्छ, जस्तै गोकुल सरले अहिले आएर फर्म चलाइराख्नु भएको छ, सबैभन्दा पहिला क्याटेगोरी छुट्याउँ, त्यसपछि विभिन्न प्रबल सम्भावनाहरू चाहिँ बारा क्षेत्र नगरपालिकामा देखियो। यहाँको ग्रुप मिलेर यहाँहरूसँग एक दुईजना गोकुलजी विनोदजी मात्रै होइन, समग्र यहाँको संस्था मिलोस्, मेयर साहबले भनिहाल्नुभयो, उहाँसँग आएर चाहिँ तपाईँ एग्रिमेन्ट गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, म मेरा तर्फबाट सहयोग गर्छु भन्नुभएको छ। उद्योग खोल्नुहोस्, जहिलेसम्म उत्पादन हुँदैन त्यहिलेसम्म कर लिन्न भन्नुभएको छ। त्यहाँको कच्चा पदार्थहरू प्रयोग गर्नुहोस्, त्यसमा छुट दिन्छु भन्नुभएको छ। अहिलेसम्मको छलफलमा सबैभन्दा चाहिँ ठ्याक्कै हामी एकदम अन्त्यमा पुगिसकेको भनेको बराह क्षेत्र नगरपालिका भयो होइन। त्यसमा चाहिँ यहाँ मेयर साहबलाई धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ उहाँ पहिलेदेखि यो संस्थासँग चिर परिचित हुनुहुँदो रहेछ, जो संस्थाले चाहिँ नेपालका विभिन्न ठाउँमा एम्बुलेन्स चलाइरहेको छ, विभिन्न चाहिँ शैक्षिक संस्थामा सहयोग गरिरहेको छ, विभिन्न कामहरू उहाँले गर्नुभएको छ। अब पनि नाउँ मोरङ सुनसरी सेवा समाज र विदेशका विभिन्न देशहरूमा यहाँको संस्थाले काम गरे पनि अब छिटैभन्दा छिटै बराह क्षेत्र नगरपालिकाबाट यहाँले चाहिँ काम अगाडि बढाउनुहोस् भन्दै अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्तिममा म गोकुलजीलाई सोध्छु, समग्र यो कार्यक्रममा हामीले जुन छलफल चलायौँ, छलफलपछि निचोडमा यहाँ केमा पुग्नुभयो, दुई शब्द राख्दै यहाँ चाहिँ यहाँसँग हामीले बिदा माग्नुपर्ने हुन्छ। गोकुल सर।
हजुर, धन्यवाद। अब एउटा कुरा त मेयर साहबको जुन एउटा व्यावहारिक वस्तुस्थिति एउटा उसमा आधारित जुन सम्भावनाको कुरा गर्नुभएको छ आफ्नो ठाउँलाई लिएर, यो आफैमा हुन सक्ने सम्भाव्य कुरा हो। यसको लागि म मेयर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको लागि अघि विनोदजीले भने जस्तै हामीले गर्ने पहल हो। अहिले गएर मेयर साहबले आह्वान गरे जस्तो काम मै गरिहाल्न नसकौँला, तर धेरै साथीहरू त्यही क्षेत्रका छन्, हामी पनि नजिकका छौँ, कोहीले कोहीले गर्न सक्ने हो, त्यो हामीले एउटा सम्भावनाको बाटो देखाउने हो। तर मैले भन्नै पर्दा मेयर साहबले यतिको कुरा गर्नुभयो, यतिका राम्रा कुराहरू गर्नुभयो, नजिक पनि हुनुहुन्छ जनताहरूसँग, त्यो कारणले पनि उहाँहरूका कुरा अलिक व्यवहारिक हुने गर्छन् र यथार्थवादी हुने गर्छन्। अब तर कुरा के छ भने अहिलेसम्म हामीले के समस्या भोगिरहेका छौँ यो व्यवसाय वैदेशिक रोजगारबाट आएर गरिरहेका मान्छेले, यो बारेमा छलफल हुनु जरुरी छ। म आफ्नै फार्मको कुरा गर्नु पर्यो भने त्यसलाई धेरै कुरा हुन सक्छन्, अहिले सम्भव छैन। गरिरहेकाहरूले भोगेका समस्या, अघि कानुनी झन्झटका लेन्दी प्रोसेसका कुराहरू आए, यी सबै कुरा समस्या छन्। गर्दा गर्दै मान्छे गर्न के गर्न खोज्दा खोज्दै थाकेर छोडौँ कि छोडौँ कि भागौँ कि भन्ने स्थिति चाहिँ यहाँको हाम्रो परिस्थिति गरेको छ। त्यसैले खास गरी सम्भावनाको खोजी, क्षमताको खोजी, वैदेशिक रोजगारबाट आएको मान्छेहरूको तथ्याङ्कभित्र त्यही कुराहरू पर्छन् होला। र अहिले आएर गरिरहेका मान्छेहरूको समस्या के हुन् त, उनीहरूले के भोगिरहेका छन्, कानुनी झन्झटका अलावा अरू के के समस्या छन् भन्ने बारेमा पनि विस्तृत छलफल गरिँदैन, ती कुरालाई एड्रेस गरिँदैन भने अब यस्ता म त स्थानीय स्तरको त कुरै गरिनँ, स्थानीय सरकार कुरै गरिनँ, केन्द्रीय सङ्घीय सरकार योभन्दा अगाडिका पनि र प्रदेश सरकार धेरैले धेरै राम्रा राम्रा कार्यक्रमहरू आएका छन्। तर कार्यान्वयनको क्षेत्रमा हेऱ्यो भने हामी कतिको सन्तुष्ट छौँ छातीमा हात राखेर भन्नुपर्दा मेयर साहब आफै सन्तुष्ट हुनुहुन्न, म आफै व्यावसायिक रूपमा गरेको छु, मै सन्तुष्ट छैन, धेरै मान्छे सन्तुष्ट छैन। त्यसैले भइरहेका समस्या पनि हामीले हेर्न जरुरी छ। यही कुरामा मैले अलिकति बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ गर्न चाहेँ।
हस् गोकुलजी, यहाँको संस्था अगाडि बढोस्, यहाँको नेतृत्व अगाडि बढोस् र छलफलमा भाग लिइदिएको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग म बिदा चाहन्छु। यहाँ अब विनोदजीको पालो। विनोदजी, अब हामी छलफलको अन्त्यमा छौँ। अन्त्यमा एरिना टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
रविन्द्रजी धन्यवाद। म जसले एरिना टेलिभिजन हेरिराख्नु भएको छ, यो कार्यक्रम मोरङ सुनसरी सेवा समाज जुन मोरङ र सुनसरीबाट नेपाल बाहिर पुगेर विभिन्न देशमा रहनुभएका बासिन्दाहरूको मोरङ सुनसरीवासीहरूको कार्यक्रम भएको हुनाले यहाँहरू जो जो विदेशमा आउनुहुन्छ संस्थामा सम्पर्क गर्नुहोस्, यहाँहरूलाई हरेक हिसाबले हामीले समन्वय गरेका छौँ। जो विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ उहाँहरूले पनि हामीसँग समन्वय गर्नुहोस्। हामी यस्तै व्यावसायिक सामाजिक हरेक कुरामा समन्वय गरिरहेका छौँ। यो म्यासेज प्रभाव होस्, सबैमा जाओस् भन्न चाहन्छु। मेयर साहबसँग छलफल गरिरहँदाखेरि अघि धेरै स्तरका कुराहरू, धेरै कुराहरू आएका छन्। भोलि कार्यान्वयन तहमा कानुनी हिसाबले, व्यावहारिक हिसाबले, हरेक हिसाबले यो खालको सहजता प्रदान होस्, प्राप्त होस् भन्ने पनि कामना गर्न चाहन्छु। र यो खालको छलफल हामी निरन्तर बढाउँ र वास्तवमै नेपाल सरकारले त अहिले यो सरकार गठन भएपछि समृद्ध नेपालको कामना एउटा अभियान अगाडि ल्याएर हामीले वास्तवमा हाम्रो संस्थाको नारा नै समृद्ध समाजको स्थापना भन्ने नारा हामीले 2010, 11, 12 तिर नै चाहिँ यो नारा तय गरेर त्यतिखेरदेखि एउटा समाजको हाम्रो मातृभूमिको समृद्धिको कामना गरेर हिँडेको संस्था भएको हुनाले हामी त्यसका निमित्त काम गर्न सदैव तयार छौँ। जुन हाम्रो मूल नारा छ त्यसअनुसार नै काम गर्नको लागि उद्यमशीलता हरेक हिसाबले देशको समृद्धिको लागि काम गर्नको लागि हामी तयार छौँ। त्यसमा सबै पक्षको साथ सहयोग रहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस् विनोदजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अहिले पनि भन्नुभयो कार्यान्वयन गर्ने बेलामा हेरौँला भनेर। म प्रमाण म छु होइन, हामीसँग रेकर्ड छ। यहाँहरू भोलि पर्सि आउनुहोस्, आएपछि जम्मा भएर मेयर साहबसँग छलफल गर्न जाउँ, योजना लिएर जाउँ, त्यति बेला म पनि यहाँसँग जानेछु। र उहाँले बहुत राम्रो सकारात्मक कुरा गर्नुभएछ। यहाँलाई चाहिँ अहिलेसम्मको छलफलमा एकदम बाटोसहित उहाँले देखाइदिनु भएको छ। म ठिक्क विनोदजीसँग म बिदा चाहन्छु। मेयर साहब, अब हाम्रो कार्यक्रमको समय अलिक छोटै छ। अन्त्यमा एरिना टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई, यहाँका नगरवासीहरूलाई अहिलेको यो कोरोनाका कारणले एउटा जुन समस्या भइरहेछ, यस्तोबाट नगरपालिकाले गरिरहेका यो जुन सेवा प्रवाह गरिरहेको छ, यस सम्बन्धी यस टेलिभिजन मार्फत केही भन्न चाहनुहुन्छ कि?
म सर्वप्रथम एरिना टेलिभिजनलाई धन्यवाद दिन्छु र विनोदजी होइन, गोकुलजी लगायत मित्रहरूलाई मसँग भेटघाट गराइदिनु भएकोमा पुनः धन्यवाद दिन्छु र यहाँहरूसँगको सहकार्यको निम्ति निरन्तर रहोस् भन्ने पनि म कामना गर्छु।
हजुर,
र अर्को कुरो, म यो कोरोना भाइरसबाट हामी बाह्र क्षेत्र नगरपालिका मात्रै होइन, विश्व भयावह अवस्थामा रहेको छ र योबाट नेपाली मानव जातिको मुक्तिको कामना पनि गर्छु। र हिजोका दिनहरूमा जसरी नगरपालिकालाई सहयोग र अनेकौं चिजबाट सहयोग गर्नुहुने तमाम बाह्र क्षेत्र निवासी, स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवीहरू, शिक्षक कर्मचारी, विभिन्न पेसा तहमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अभिवादन गर्छु। र भोलिका दिनहरूमा हामीले यो कोरोना भाइरसको विरुद्ध नेपालीहरू आत्मबलको अगाडि कोरोना भाइरस पनि भागो है भन्ने इतिहास कायम गर्ने, हामी वीर गोर्खालीका सन्तान, अरू गोला र बारुदले युद्ध गर्थ्यौँ भने हामी खुकुरीले युद्ध गरेर आएका रगतहरू हामीसँग छ। त्यसो हुँदाखेरि म विदेशमा रहनुभएका आदरणीय मित्रहरूलाई पुनः के आह्वान गर्न चाहन्छु भने मैले अघि व्याख्या गरेको जुन कुराहरू छ त्यसमा आउँ र समृद्ध सुखी नेपाली यहीँबाट जन्मिन्छ साथी हो, तपाईँहरू बाहिर जानु पर्दैन। यही अनुरोध गरेँ मैले यहाँ।
धन्यवाद मेयर साहब। हामीसँग छलफलमा यहाँले चाहिँ महत्त्वपूर्ण समय उपलब्ध गराइकन हामीसँग मोरङ सुनसरी सेवा समाजका प्रतिनिधिहरू मार्फत आम देशवासीहरूलाई चाहिँ काम लाग्ने कुरा यहाँले बताइदिनु भयो। यहाँलाई एरिना टेलिभिजन धेरै धेरै धन्यवाद।